जाँड छान्ने प्रोसेस यी यसरी स्टार्ट हुन्छ। यी यस्तो भएर
मेरो भान्जीहरू आउने बित्तिकै एक्सर्साइज गरिहाल्यो।
लुट्यो है लुट्यो, सानो भान्जीले लुट्यो। यी लास्ट गर्मी छ यार गाइस हङकङमा। भर्खरै कामबाट आएको, घरमा पनि कस्तो गर्मी क्या। यो ह्युमिडिटीले गर्दा हो कि केले हो यस्तो गर्मी भएको। अझ त्यही माथि जुन जुलाई त आएकै छैन, जुन जुलाईमा झन् कति गर्मी हुने हो। काममा त्यस्तै गर्मी, फेरि काम पनि हाम्रो त बाहिर हो। काम गरेको आधी घन्टा हुन पाएको छैन, पसिनाले सब भिज्छ कपडा, लुथ्रुक्कै हो। आधी घन्टामा कपडा त पसिनाले भिजेर दिनमा 3 चोटि चेन्ज गर्छु क्या मैले कपडा। नेपालमा हुँदा बरु यस्तो गर्मी हुन्छ जस्तो चाहिँ लागेको थिएन है मलाई। नेपालमा गर्मी त हुन्छ तर यहाँको जस्तो त्यो ज्यानबाट एकछिनमा पसिना निकाल्ने टाइपको गर्मी चाहिँ हुँदैन क्या। एनिवेज गाइज, हेलो एन्ड नमस्ते, मेरो नाम रोशन गुरुङ र स्वागत छ सबैलाई मेरो युट्युब च्यानलमा। आज हाम्रो घरमा चाहिँ के पाक्दैछ, के बनाउँदै हो तिमीले?
आज घरमा भुटन पकाउँदै हो। बुढी आमाले नेपालबाट पठाइदिनु भएको भुटन पकाउँदै हो।
यही भुटुवा यस्तो हुँदैछ।
तर नेपालबाट पठाएको भुटुवा चाहिँ यस्तो फ्रेस छ क्या है बेबी। नेपालबाट पठाएको यहीँ किनेर भर्खर पकाएको जस्तो छ, यस्तो राम्रो।
यो चाहिँ फेरि उता नेपालबाट पठाइदिएको हो क्या, नेपालबाट फ्रेस फ्रेस। तिमी चाहिँ पकाउँदै गर, म चाहिँ अब रिल्याक्स गर्छु एकछिन। भर्खरै कामबाट आएको, कस्तो थकाइ लाग्यो कि, त्यही भएर एकछिन म चाहिँ जहिले कामबाट आएपछि एकछिन 5 मिनट जति चाहिँ यसरी आनन्दले बस्छु, एसी लगाएर 5-10 मिनट यसरी आराम गरेर बस्छु क्या आनन्दले। दिनभरि काममा काम गरेको गरे, घाम त्यस्तै त्यस्तै घाम लाग्छ होइन, घाम नलागे पनि कस्तो गर्मी हुन्छ क्या। अनि घरमा एकछिन यसरी आनन्दले आँखा चिम्म गरेर बस्न पाउँदा कति आनन्द लाग्छ। के गर्ने, काम गर्नै पर्यो, काम नगरेपछि त खाना लाउनै पाउँदैन। नेपालको लाइफको कति आनन्द छ क्या, आफ्नै घरमा बस्यो, खायो, डुल्यो, कसैको टेन्सन छैन। अब बिहानै उठेर काम जान्छु भन्ने टेन्सन नि छैन। जति बेला उठ्न मन लाग्यो उठ्यो, जति बेला सुत्न मन लाग्यो सुत्यो, केहीको टेन्सन हुँदैन क्या, आनन्दले।
अहिले त जाँड खानु हुँदैन होला।
जाँड म खाँदैन, म बियर खान्छु, चिसो बियर। मलाई रुगा लाग्छ तर त्यही पनि म बियर खाइदिन्छु। बाबाले बियर लिएर आएछ क्या, त्यही भएर। अनि अघि बाबाले चिसो खायो नि केही हुँदैन भनेको होइन, बाबालाई बियर खाने पार्टनर चाहियो अरे क्या, त्यही भएर। के गर्ने अब, खा भने बाउले खा भनेपछि खाइदिनै पर्यो, साथी गरिदिनै पर्यो। अब मम्मीको यहाँ स्टार्ट भयो जाँड बनाउने।
यो सेकेन्ड लट हो यो।
दामी।
माल त यी कडक छ त,
झोलै झोल छ।
के गर्ने, आफूले खानु हुँदैन आज। के हो यो सेतो सेतो चाहिँ?
चामल हाल्नुपर्छ नि।
बिउ ए चामल हो।
चामल भन्नाले चामल। हेर त बाबु झोल यस्तो राम्रो झोल, झोल यस्तो झोल चाहिँ यस्तो मिठो हुन्छ नि त।
हाम्रो यहाँ बारटेन्डर मम्मीले यी जाँड बनाउँदैछ।
अनि चिसो पानीले अझ एकछिन त भिजाउने होला बाबु।
एकछिन चाहिँ हामी यसलाई भिज्न दिउँ है, एकछिन यत्तिकै राखेर। अर्ग्यानिक काँक्रो, गाजर। मम्मीको अब यहाँ जाँड छान्ने प्रोसेस यी यसरी स्टार्ट हुन्छ।
छ्याङ।
सुरुमा पानीमा भिजायो, यसरी पानीमा भिजाएर राख्ने, अनि त्यहाँबाट यसरी मजाले निचर्नुपर्छ, यसको भित्र भएको रसहरू सब निकाल्नुपर्छ, अनि बल्ल पो मिठो हुन्छ त, हो कि होइन? अनि यसरी छान्ने, यसरी छानेपछि तल चाहिँ यसरी जाँड बन्छ, जाँडको झोल तलबाट निस्किन्छ। यसरी यसरी निचर्दै यता साइडमा राख्ने,
अनि फेरि डबल गर्नुपर्छ यसलाई।
बवाल छ त हौ।
हेर्न आउनु जा। होइन, कस्तो भयो भने मिठो हुन्छ भनेको होइन।
पहिला मैले सानोमा एकचोटि खाएको थिएँ नि मम्मी हो, म झ्याप भएको क्या।
कहिले?
अस्ति नै सानोमा बाबाले दिउँसो खान्थ्यो त, अनि जाँड अनि सुकुटी खान्थ्यो त, अनि त्यति बेला हल्का हल्का जाँड चाखिदिएको, एक ग्लास जति त खाइदिएको थियो, कस्तो झुम्म बनाएर।
कति वर्षको हुँदा कहिलेको कुरा गरे योले?
खै त्यति बेला कति थियो, 9-10 वर्ष जति थियो क्या।
यी कस्तो हुने खालको हो यो चाहिँ?
मिठै छ।
मिठै छ, हेरेर थाहा पाउँछ, खाने मान्छेलाई थाहा हुन्छ नि।
सेतो भयो भने के मिठो नहुने, त्यो चाहिँ नि चिसोले भेटाएको हुन्छ क्या।
पाक्यो मेरो तरकारी।
यस्तो पहेँलो पहेँलो भएको छैन।
भुटुवा
भुटन पाक्यो।
ल म जानु खन्द गर्छु।
खै अब भुट्टन पनि चेक गरिदिउँ न यहाँ, म्यामले बनाउनु भएको भुट्टन। अस्मिता म्याडम।
I'll show you.
कस्तो दामी स्मेल आएको त।
भइहाल्छ नि, कसले पकाएको हेर न।
ओहो
पकाएको चाहिँ कसले? बाक्लो खायो भने त लाग्छ होला है।
ओ यी आमा झ्याप हुन्छ यहाँ, उत्तानो पर्छ।
एउटा काँक्रो त खाइदिउँ म। बिचरा मम्मी कस्तो मिलाएर रहेछ।
खाइदेऊ खाइदेऊ। हेलो सानो
खै हाई गाइज भनेको कहाँ थियो?
हाई गाइस, हेलो गाइजहरू, उसबाट आयो, कता गइरहेको?
मम्मीहरू खै?
बिचमा गएर आएको।
बिचमा गइरहेको कान्छु।
खोइ मम्मीहरू?
मेरो भान्जीहरू
एक्सर्साइज गर्दै
आउने बित्तिकै एक्सर्साइज गरिहाल्यो।
एक्सर्साइज गर्दै। ल हाम्रो अब यहाँ खाने कार्यक्रम स्टार्ट हुन लाग्छ है, स्टार्ट भइसक्यो अब।
ए कान्छी नानीलाई भोक लाग्यो के हो? खाँदै गर नानी, खाँदै गर त।
ए यहाँ भुटुवा, भुटुवा देखाउन बेबी, यता भुटुवा यी हेर त आमा।
भुजाइयोले हाल है बाबु।
हल्का यो प्याज खुर्सानीको माथिबाट यसरी हाल्नुपर्छ क्या।
खान्न? अब उसको मम्मीलाई थाहा थियो, हामीलाई के थाहा।
खोइ गर्छ र त फेरि त्यसै।
ऊ त्यो भाँडामा राख्ने है चम्चा, ऊ त्यो ठुलोमा
को खाने हो यो पहिला?
बाबालाई घरको माठुलो उसलाई यहाँ उस त्यो सला उस हालिदेऊ न यो।
चम्चा चाहिन्छ होला, चम्चा म चम्चाले खान्छु।
बाले त खाँदैन होला काँक्रो त है, ए के अरे उस गाजर त काँक्रो हालिदिउँ।
यो पनि हालिदेऊ, क्यारेट पनि। बाबा लाउनुहोस् यहाँ।
ल thank you.
ओ 10 रुपियाँको एक प्लेट, 10 रुपियाँको एक प्लेट।
लु यहाँ त उस भयो, अर्को एसी लाउनु,
खोइ जाँड हाल त खाइहाल।
ओ जाँड, जाँड केमा हालिदिउँ?
बाबाको भाँडा त यो हो अरे।
गिलास
ओहो आम
उताको एसी लाउनु,
बाबालाई समात्न देऊ न यो त।
म यताको एसी लाउँछु।
वा, के हो यो?
सर, ओ राजु सर लाउनु सर।
यता मम्मीलाई देऊ।
के हो यो? के हो?
यो चिया
चिया
कस्तो होला
यो कस्तो छ, कस्तो यो खालको अस्ति उस चाख्दा त मिठो भएको थियो।
तिमी नि खाने चिया?
के
ल मलाई नै हाल है बाबु, भोक लाग्छ होला।
यो चाहिँ मम्मीलाई।
अब खाइहाल्यो सबै झ्याम झ्याम।
खाने हो सुत्ने।
अब भोलि फेरि ड्युटी जानु पऱ्यो।
परो परो
दिदी र भेना पनि घर आइसक्नु भयो।
यहाँ खानालाई भोक लाग्यो, यहाँ खानालाई हतार भइसक्यो।
हाई।
के होला
यता चाहिँ
होला
दामी होला।
सबैजना यसरी
होला होला।
यो बाबुलाई त आज पो रुगा चापे त,
खाँदै, यता हाम्रो भेना, यता हाम्रो भान्जीहरू, दिदी, बाबा, रोशन, मम्मी।
बिहान त रारै गर्थ्यो। अब ऊ त्यो कुरकुरे हड्डी त म खान्छु नि नानी।
बाबाले पकाएको खस्रो तरकारी पनि
खानु न त। कसले हो यहाँ खाएको बटुकामा?
बाउले
बाबालाई।
यो भयो होला।
त्यसलाई अलिअलि उता धकेलिन पायो भने
खान्छु भन्नु।
ओके, यो त कसरी मैले खाएँ?
चाख्यो चाखे मात्रै अनि लाटो भयो अरे। यहाँ नुन लाग्दैन, चिनी लाग्दैन, के हुन्छ त?
गुलियो हुन्थेन र। यो देख्यो भने अहिले माग्छ कि
कोही कोही त गुलियो हुन्छ हो,
भोलि आउँछ अनि
कान्छीले भनेर डर।
गुलियो हुने कडी त उयो
के यो जाँडले बिस्तारै लाग्छ हो?
कस्तो लाग्छ।
आयो, तँलाई खाना दिँदैन, तँलाई खाना दिँदैन र।
त्यतै खाऊ सानो, त्यतै खाऊ। मासु हान्यो
Issue, here you go.
ल सिक्यो। ए ऊ निकाल्नलाई त्यो चपाई चपाएर।
ल लुट्यो है, लुट्यो, सानो भान्जीले लुट्यो। यी के के किन्यो तिमीले देखाइदेऊ सानो। भान्जीहरू आउने बित्तिकै यस्तो हुन्छ क्या, नकिनिदिउँ भने पनि कसरी नकिनिदिने। खोइ यता हेर, are you happy? अब ठुलो दिदीको पालो रे। यो चाहिँ नाइट मार्केट हो।
उल्टो भएछ टी सर्ट।
ल क्या रमाइलो भयो आज। आजको इभिनिङ चाहिँ एकदम रमाइलो भयो क्या। टन्न खाइयो, रमाइलो गरियो। यत्तिको रमाइलो चाहिँ गर्नु पर्यो है साथीहरू, यत्तिको रमाइलो चाहिँ गर्नु पर्यो। सधैँ फेरि आफ्नो साथीहरूसँग मात्रै होइन क्या, फ्यामिलीसँग नि रमाइलो गर्नुपर्छ। पहिला चाहिँ अब साथीहरूसँग गइरहेको थिएँ होइन, आजकल त धेरै जस्तो टाइमहरू आफ्नै फ्यामिलीसँगै स्पेन्ड गरिरहेको छु क्या। दिदीहरू पनि आयो, रमाइलो भयो। यसो भान्जीहरूलाई हल्का मार्केट पनि डुलाइदिएँ। आजको इभिनिङ चाहिँ एकदम राम्रो भयो। ल है, आजको भ्लग चाहिँ यति नै थियो। अब नेक्स्ट टाइम अर्को भ्लगमा भेटौँला। Thank you everyone, thank you for watching my video.